एकार्टले लेख्नुभएको वर्तमानको शक्ति पुस्तकलाई निरन्तर अभ्यास गर्दै आइरहेका छौँ। यस्ता महान हस्ती दिव्य आत्मा एकार्टलाई नमन गरौँ र उहाँको ऊर्जामा जोडिएर अब हामी यो पुस्तकलाई अध्ययन गर्नेछौँ र यस युनिभर्समा रहनुभएका सम्पूर्ण दिव्य पुरुषहरूलाई पनि हृदयदेखि नमन गरौँ र उहाँको चेतनामा जोडिएर अब हामी अगाडि बढ्नेछौँ। एकार्ट भन्नुहुन्छ, मेरो बोलीमा कुनै पनि व्यक्तिगत कुरा छैन। म तपाईलाई पढाइरहेको छैन। तपाईँ चेतना हो, त्यसैले आफैलाई सुनिरहनु भएको छ। पूर्वीय दर्शनमा एउटा भनाइ छ, गुरु र शिष्यले सँगसँगै मिलेर पाठ सिर्जना गर्छन्। कुनै पनि अवस्थामा शब्दहरू आफैमा महत्त्वपूर्ण हुँदैनन्। शब्द आफैमा सत्य हुँदैनन्। यसले केवल सत्यतर्फ इसारा गर्छ। म उपस्थितिको अवस्थाबाट बोल्छु। तपाईँ पनि त्यस स्थितिमा मसँग जोडिन सक्नुहुन्छ। मैले बोलिरहेका हरेक शब्दका पछाडि एउटा इतिहास जोडिएको हुन्छ। हरेक शब्द अतीतबाट उब्जिएको हुन्छ, जसरी सबै भाषा उत्पन्न भएका छन्। अहिले मैले तपाईँ सामु व्यक्त गरिरहेका शब्दहरूले आफ्नो सामान्य अर्थभन्दा धेरै टाढा उपस्थितिको उच्च आवृत्ति भएको शक्ति वहन गर्छ। उपस्थितिको अझै धेरै सशक्त र प्रभावकारी वाहक हो मौनता। त्यसैले यो पुस्तक पढ्दा वा यसलाई सुन्दा शब्दहरूको बीचमा विद्यमान मौनप्रति सजग रहनुहोस्। अन्तरालहरूप्रति जागरुक बन्नुहोस्। तपाईँ जहाँ भए पनि मौनतालाई सुन्नु, उपस्थित हुने, मौनलाई सुन्नु, उपस्थित हुनु एउटा सरल र प्रत्यक्ष उपाय हो। धेरै हल्ला भइरहेको अवस्था छ भने पनि त्यसको बीचमा सधैँ मौन विद्यमान रहन्छ। तपाईको भित्री स्थिरताले मात्र बाहिरको मौनलाई चिन्न सक्छ। उपस्थित स्थिरता बाहेक मौनता के हो? विचारका रूपहरूबाट मुक्त चेतना। हामी जे कुरा गर्दैछौँ यहाँ त्यसको जीवन्त अनुभूति छ। क्राइस्ट दिव्य उपस्थितिको वास्तविकता। कुनै एउटा शब्दलाई पक्रेर नबस्नुहोस्। यदि शब्द धेरै महत्त्वपूर्ण लाग्छ भने क्राइस्टको सट्टा उपस्थिति शब्दको प्रयोग गर्न सक्नुहुन्छ। ईश्वर तपाईको सार वा चैतन्य हो। क्राइस्ट र उपस्थितिमा केवल एउटै फरक छ। तपाईलाई बोध भए वा नभए पनि क्राइस्टले तपाईभित्र व्यापक दिव्यतातर्फ इसारा गर्नुहुन्छ। उपस्थितिको अर्थ तपाईको जागृत दिव्यता हो अथवा ईश्वरको सार हो। यहाँ लेखकको भनाइ अनुसार एउटा लिने र एउटा दिने माध्यम सिर्जना भएर परिस्थिति सिर्जना भएको हो। जहाँ एउटा गुरु र एउटा चेला भनिएको छ, ती दुवैमा ती चेतना छन् र चेला नभएको भए बताउने मान्छेले बताउन पनि पाउँदैनथे र गुरु नभएको भए पनि जान्न चाहनेले ती सत्य कुरालाई जान्न बुझ्न पाउँथेनन्। त्यही भएर सत्य कुरालाई हामीले गुरु चेलाको माध्यमबाट बुझ्दै बुझाउँदै समान प्रसादको रूपमा प्रेमपूर्ण तरिकाले बाँड्दै जान सक्यौँ भने यो ज्ञान चाहिँ हामीले बुझ्न सक्छौँ र विस्तृत रूपमा फैलिने पनि छ। अर्थात् म पनि बताउनेवाला यो मैले बताएको होइन र तिमी पनि सुन्नेवाला यो तिमीले सुनेको पनि होइन। चेतनाको कुरा एउटै, तर ती कमान्डर ईश्वर भनिन्छन् नि, हो, यो नै उनको लीला हो जुन तिमीले सुनेका छौ।
र मैले बताएको छु, यो एउटा उनकै खेल हो र यो चेतनाको कार्य हो भनेर समष्टिगत रूपमा भनेको जस्तो बुझिन्छ। लेखकको भनाइअनुसार शब्द आफै सत्य होइन, तर ती सत्यतर्फ सङ्केत गर्ने गहन चैतन्यको कुरालाई प्रतिनिधित्व गर्ने माध्यम चाहिँ हुन्। हामीले शब्दहरू पढ्दै गर्दा आफूभित्र भएको मौनता वा वर्तमान स्थिरतालाई निहाल्नुपर्छ वा जगाइराख्नुपर्छ। त्यसले नै हामीलाई वास्तविक बुझाइ दिन्छ र सत्य के हो भनेर हामीले बुझ्न सक्छौँ। र त्यसपछि बाहिरी हल्लामा पनि हामी सत्यलाई बुझी मौन रहेर चेतनामा रहन सक्छौँ वा चेतनाको अनुभव गर्न सक्छौँ। अझ लेखकको भनाइअनुसार क्राइस्ट कुनै महान व्यक्ति नभई दिव्य चेतनाको प्रतीक हुन् र क्रिस्चियनिटीमा जुन ईश्वर उपस्थित ब्लेसिङ, उहाँको कृपा, परमात्माको साम्राज्य भनिएको छ, त्यो सब हामीभित्रै छ। ती चेतना स्वरूप क्राइस्टले तपाईँलाई उपस्थिततर्फ डोर्याउँदै लगिरहेका छन् र ती उपस्थितिबाट तपाईँले जुन जागृति वा अनुभूति प्राप्त गर्नुहुन्छ, त्यो दिव्यता नै वास्तविक ईश्वरको सार स्वरूप हो। यसको लागि हामी प्रेजेन्टमा रहन अहिलेसम्म जे जति सङ्घर्ष गरिरहेका छौँ, यही सङ्घर्ष एक दिन फलीभूत भएर चैतन्यको बोधतर्फ हामी लाग्नेछौँ र चैतन्यलाई बुझ्न सक्नेछौँ। हामीले यो जागृतिलाई, हरेक पल पलको जागृतिलाई बचाएर अनुभूतिमा उतार्न सक्यौँ भने हामी एक दिन बुद्ध पुरुषहरू जस्तै सक्षम मानव बन्नेछौँ भन्नुभएको छ जस्तो बुझिन्छ। तपाईँले क्राइस्टमा अतीत या भविष्य छैन भन्ने महसुस गर्नुभयो भने त्यस बेला उनका बारेमा तपाईँमा विद्यमान अनेक गलत धारणा र असत अवस्था स्पष्ट देखिन्छ। क्राइस्ट थिए वा होलान् भन्ने शब्दलाई आफैमा विरोधाभासपूर्ण देखिन्छ। क्राइस्ट हुनुहुन्थ्यो, उहाँ एकजना पुरुष हुनुहुन्थ्यो, 2000 वर्ष पहिला जीवित हुनुहुन्थ्यो। उहाँले दिव्य उपस्थितिको अनुभव गर्नुभयो, आफ्नो वास्तविक रूप स्वभावको अनुभूति गर्नुभयो। त्यसैले भन्नुभयो, अब्राहमको समयभन्दा पनि पहिला म थिएँ। उहाँले यस्तो भन्नु भएन, अब्राहमको जन्मभन्दा पहिला मेरो अस्तित्व थियो। यस्तो भन्नुको अर्थ हुन्छ उहाँ अझै पनि समय र रूपहरूसँगको सम्बन्धको विस्तारमा हुनुहुन्थ्यो। म यहाँ थिएँ शब्दको प्रयोग भूतकालमा सुरु भएको वाक्यसँग गरिएको छ, अर्थात् जसको सुरुवात भूतकालमा भएको थियो। यसले समग्र रूपान्तरणतर्फ सङ्केत गर्छ, लौकिक विस्तारको अन्त्यको सङ्केत दिन्छ। क्राइस्टको यो वाक्य जेन गुरुहरूको झैँ एक महान र पूर्ण वाक्य हो। क्राइस्टले उपस्थिति या आत्मा साक्षात्कारको अर्थलाई प्रत्यक्ष अनुभव गरेर बताउनुभयो, सोचेर होइन। उहाँ समयातीत लोकमा पुग्नुभयो, समयद्वारा शासित चेतनाको विस्तारभन्दा पर पुग्नुभयो र शाश्वतताको अनुभव गर्नुभयो। शाश्वतताको अर्थ अन्त्यहीन समय होइन, समयको अभाव हो। त्यसैले मानव चोला लिएका येशू मसीह अर्थात् क्राइस्ट बन्नुभयो, जसको अर्थ हुन्छ विशुद्ध चेतनाको बहाव। बाइबलमा ईश्वरको परिभाषा कसरी दिइएको छ? के ईश्वरले यस्तो भन्नुभयो, म सधैँ विद्यमान छु र रहनेछु? अह, होइन। यस वाक्यमा त अतीत र भविष्य भेटिन्छ। ईश्वर भन्नुहुन्छ, म त्यो हुँ। यस भनाइमा कुनै समय छैन, केवल उपस्थिति मात्रै छ। यस भनाइमा कुनै समय छैन, केवल उपस्थिति छ। क्राइस्टको पुनरागमन हुनु मानवीय चेतनाको रूपान्तरण हो।
समयबाट उपस्थितिमा रूपान्तरण, सोच विचारबाट विशुद्ध चेतनामा रूपान्तरण कुनै पुरुष वा महिलाको पुनः आगमन होइन। मानव क्राइस्ट भोलि कुनै बाह्य रूपमा आउनुभयो, उहाँले तपाईसँग सम्भवत यसभन्दा बाहेक के भन्नु हुनेछ? म सत्य हुँ, म दिव्य उपस्थिति हुँ, म शाश्वत जीवन हुँ, म तिम्रो हृदय हुँ, म यहाँ छु, म वर्तमान हुँ। यहाँ लेखकको भनाइअनुसार जुन जागृत बुद्ध पुरुषको चेतना अथवा जागेको वा चेतनामा डुबेको जुन विशुद्ध चेतना छ त्यो तिमीभित्रै छ, त्यसलाई जगाऊ। जगाउन सकिन्छ। तिमीले त्यो चेतनालाई आफूभित्रै अनुभव गर्न सक्छौ, किनभने त्यो म भित्र पनि जागृत भयो र म रूपान्तरण भएँ भनेर बुद्ध पुरुषहरूले भन्नुभएको छ। त्यही जागृत उपस्थितिले नै क्राइस्टको उपस्थितिलाई जनाउँछ। जति पनि बुद्ध पुरुषहरूले अनुभव गर्नुभएको जुन एउटा ज्ञानको सार तत्त्व छ त्यो नै क्राइस्ट चेतना हो। त्यहाँ नै म छु, ती बुद्ध पुरुषको हृदयमा म छु र म त्यही हो भनेर क्राइस्टले भन्नुभएको छ। जागृत पुरुषलाई हाम्रो शास्त्रले अपुरुष्य भने झैँ व्यक्तिले आफूमा पात्रता बनाएर ती सत्यतालाई आत्मसात गर्ने क्षमताको विकास गरी सत्य र पवित्रतालाई धारण गर्दा वा उसको चित्त सफा शुद्ध हुँदा उसमा ज्ञान डाउनलोड भयो। ती दिव्य चेतनाहरूमा ज्ञानको विकास भयो। त्यसकारण क्राइस्ट पनि व्यक्तिगत नभई समष्टिगत हुन् र ती विशुद्ध चेतना भनेको सबैको साझा हो। त्यसकारण हामी वास्तविक र शुद्ध गुरु चाहन्छौँ भने हाम्रो चित्त पनि शुद्ध र पवित्र हुनुपर्छ। त्यस्तो शुद्ध चेतनाले मात्र ती शुद्ध गुरुको पहिचान गर्न सकिन्छ। तर हामी पनि मसान वैराग्य हौँ, भड्केका छौँ भने त्यस्तै फटाहा गुरुहरूको फन्दामा परेर यही चक्रमा फेरि अल्मलिन पुग्छौँ। त्यसकारण आफूलाई वर्तमानमा राखी दिव्य अनुभूतिलाई बुझ्न र अनुभव गर्न सधैँ एउटा सेवकले मालिकलाई सेवा गरे झैँ हामी तयार भएर बस्यौँ भने त्यो दिन अवश्य आउँछ। तिम्रो त्यही तीव्र इच्छाले तिमीलाई एक दिन अवश्य जगाउनेछ। र यहाँ लेखकको भनाइ अनुसार तिमीले क्राइस्टलाई चिन्न उहाँले दिनुभएको सत्य वचनलाई बुझ्नुपर्छ, बुझेर आफूभित्रबाट अनुभव गर्नुपर्छ। र उहाँले म सत्य हुँ, म यहाँ छु, म शाश्वत हुँ, म तिम्रो हृदय हुँ, म वर्तमान हुँ भन्नुभएको छ। यसको अर्थ हो दिव्य शक्ति बाहिर होइन है, हाम्रो आफ्नै हृदयभित्र वर्तमान क्षणमा उपस्थित छ। सधैँ त्यही सत्यतालाई जान्न, बुझ्न, मनन गर्न र आफूमा अनुभूति गर्न हामी तयार रहन्छौँ भने क्राइस्टलाई बुझ्न र उहाँले जुन सत्यको अनुभव गर्नुभयो र त्यो सत्य हामीलाई बताउनुभयो, त्यही सत्यलाई हामीले पनि अनुभव गर्न सक्छौँ। क्राइस्टले जुन सत्य बुझेर आफू यति रूपान्तरण भएर विश्व ब्रह्माण्डमा उहाँको चेतना जागृत स्थितिमा छ, त्यही चेतनालाई हामीले पनि बुझ्छौँ, तिमीले पनि बुझ्न सक्छौ है। मैले जुन ज्ञानलाई अनुभूति गरेर म क्राइस्ट बने, तिमीले पनि त्यो ज्ञानलाई बुझ्न सक्छौ। बस तिमी पल पलमा होस जगाएर अब जाग र आफूलाई हरेक दिन रूपान्तरण गर्दै लैजाऊ भन्नुभएको छ जस्तो बुझिन्छ। क्राइस्टलाई कहिल्यै व्यक्तिगत विषय नबनाउनुहोस्, कुनै रूप, चिनारी वा पहिचान पनि नबनाउनुहोस्। अवतार, दिव्य माता र चैतन्य बोधि गुरुहरूमध्ये केही मात्रै सत्य हुन्छन्। उनीहरू व्यक्तिगत रूपमा विशेष हुँदैनन्। कुनै पनि असत आडम्बर नगर्ने खालका हुन्छन्। सामान्य भन्दा पनि धेरै सामान्य हुन्छन्, सरल हुन्छन्। अहङ्कारी व्यक्तिले उनीहरूलाई महत्त्वहीन सम्झन सक्छन्।
सायद कसैले पनि उनीहरूतर्फ हेर्दै हेर्दैनन्। तपाईँ चैतन्य बोध प्राप्त गुरु खोज्दै हिँड्नुहुन्छ र कसैलाई गुरु मान्नुहुन्छ भने यसको कारण छ। अर्को व्यक्तिको उपस्थिति पहिचान गर्नको लागि तपाईँ पहिल्यै पर्याप्त रूपमा उपस्थित हुनुपर्छ। यस्ता धेरै मानिसहरू थिए जसले क्राइस्ट र बुद्धलाई चिनेनन्। यस्ता धेरै मानिसहरू सधैँ हुन्छन् जो झुटा गुरुहरूतर्फ खिचिँदै जान्छन्। सानो अहम सदैव ठूलो अनुभूतितिर आकर्षित हुन्छ। अन्धकारले प्रकाशलाई चिन्न सक्दैन, केवल प्रकाशले मात्रै प्रकाशलाई चिन्न सक्छ। तपाईँको गुरु मात्रै ईश्वरको अवतार होइन, तपाईँ पनि हो। गुरुको बाहिरी आवरणसँग सम्बन्ध गाँस्नुको अर्थ हो अहम, चाहे उसले जति नै सुन्दर मुखौटा लगाएको किन नहोस्। हामीमा अहम जति नै राम्रो स्वरूपमा आए पनि अहम त अहम नै हो, त्यसलाई हामीले हटाउनु पर्छ। मुखौटा फेरि फेरि अहम चाहिँ आइरहन्छ भन्नुभएको छ। अब यहाँ लेखकको भनाइ अनुसार क्राइस्टलाई बुझ्न समयभन्दा पर रहेको चेतनालाई हामीले बुझ्न सक्नुपर्छ। जब समयातीत चेतनालाई बुझिन्छ, अनुभव गरिन्छ, त्यहाँ क्राइस्टको उपस्थितिलाई हामीले बुझ्न सक्छौँ र क्राइस्टले त्यही चेतनामा म छु पनि भन्नुभएको छ। अर्थात् जुन यहाँ पुस्तकमा अब्राहम भनिएको छ, अब्राहम को जन्मभन्दा पनि म थिएँ है, यो प्रकृतिमा म विद्यमान रूपमा थिएँ र अहिले पनि म छु। तिमीले त्यसलाई बुझ्नको लागि तिमी पनि प्रकृतिमय बन्नुपर्छ। मैले अनुभव गरेको चेतनालाई तिमीले बुझ्न सक्छौ अनि तिमी पनि म जस्तै बस्न सक्छौ भन्नुभएको छ। अब्राहम हुनुभन्दा पहिला भन्नुको मतलब मानव विकास हुनुभन्दा पहिला पनि म थिएँ र अहिले पनि म छु। त्यसमा दुविधा नराख, धर्मलाई बुझ। यो बाहिरी धर्म होइन, भित्र आफ्नो शरीरको धर्मलाई बुझेर स्वधर्मको आचरणलाई पल पलमा वर्तमान क्षणमा उतार अनि म त्यहीँ तिम्रो उपस्थितिमा रहनेछु र तिमीले त्यसलाई प्रकाश स्वरूपको माध्यमबाट अनुभव गर्न सक्छौ भन्नुभएको छ। क्राइस्ट भन्नाले कुनै चेतनाको बन्धनमा नभई सर्वव्यापक समयातीत शाश्वत चेतनाको अवस्था हो। विशुद्ध चेतनाको यो बहावलाई कोट्याइदिने टिगर महान हस्ती। यही कारण मानव चोला लिएर पनि येशू ईसा मसीह दिव्य चैतन्य ऊर्जा बन्न पुग्नुभयो। यदि हामीले क्राइस्टलाई चिन्नु छ भने विशुद्ध चेतनामा रहनुपर्छ र यही विशुद्ध चेतनाबाट मात्रै हामीले क्राइस्टलाई चिन्न वा सर्वव्यापक ईश्वरलाई जान्न, बुझ्न, अनुभूति गर्न र त्यो ज्ञान हाम्रो शरीरमा डाउनलोड हुन सक्छ र हामीले परमात्मा परमेश्वर हामीले जे भनेर पुकार्छौँ प्रभु ईश्वर, उहाँ चाहिँ उहाँको दिव्य चेतनालाई हामीले बुझ्न सक्छौँ भनेको जस्तो छ। नाम र रूपभन्दा परको आफ्नो चिनारीलाई फेरि व्यक्त गर्नका लागि गुरुको उपस्थितिको सदुपयोग गर्नुहोस्। गहन रूपबाट चैतन्य बन्नका लागि उपस्थितिको सदुपयोग गर्नुहोस्। छिट्टै नै तपाईँले उपस्थितिमा कुनै म, मेरो र तेरो छैन भनेर महसुस गर्न पाउनुहुनेछ। त्यहाँ उपस्थिति मात्रै हुन्छ। उपस्थितिको प्रकाशलाई अझै गहन बनाउनका लागि सामूहिक कार्य पनि सहायक हुन सक्छ। मानिसहरूको समूह एकसाथ उपस्थितिको अवस्थामा हुँदा अति गहन सामूहिक ऊर्जा क्षेत्र उत्पन्न हुन्छ। यसले समूहका हरेक सदस्यको उपस्थितिको अंश बढाउँछ। मनको वर्तमान दासत्वबाट सामूहिक मानव चेतनालाई मुक्त हुनमा सहयोग पनि गर्छ। धेरै व्यक्तिहरूका लागि चैतन्य अवस्थामा पुग्ने द्वार खुल्छ, तर त्यस समूहको कमसेकम एकजना सदस्य पहिल्यैदेखि चैतन्य अवस्थामा छ भने मात्रै त्यस अवस्थाको शक्तिको आवृत्तिलाई समेट्न सक्छ। होइन भने अहङ्कारी मनले सजिलै आफ्नो प्रभाव देखाएर समूहको प्रयासलाई ध्वस्त गरिदिन्छ। सामूहिक कार्य अमूल्य छ, यो पर्याप्त भने छैन। यसमाथि मात्र विश्वास गर्नु हुँदैन। साधनाको सङ्क्रमणकालीन अवस्थामा बाहेक तपाईँले एकजना गुरुप्रति मात्रै विश्वास गर्नु हुँदैन, किनभने तपाईँ त उपस्थितिको अर्थ र अभ्यास सिकिरहनु भएको छ। आफूलाई जगाउने क्रममा हर पल अगाडि बढ्दै हुनुहुन्छ भनेर लेखकले यहाँ उपस्थित चैतन्य अवस्था जुन सबैमा भएको ऊर्जाको अवस्था हो, हामीले यसलाई प्राप्त गर्न हाम्रो यस भौतिक देहले प्राप्त गरेको नाम, स्वरूप, मान, पदवी, सम्मान जे छ त्यसलाई हटाई अनि आफूभित्र भएको अहङ्कारलाई पनि छोड्दा वा हटाउँदा ती सत्यताको अनुभव गर्न सकिन्छ। क्राइस्टमा भएको जुन औरा वा ऊर्जा शक्ति चेतना छ त्यसलाई पनि अनुभूति गर्न हामीले सक्छौँ। यो कुरा ममा पनि छ र उहाँमा पनि छ। अब त्यो जागृतिलाई बुझ्न चाहनुहुन्छ भने मनलाई एकदमै स्थिरतामा ल्याएर वर्तमानमा रही महसुस गर्न थाल्यौँ भने उहाँको उपस्थिति आफूमा भेटिन्छ। यसको लागि तपाईँको समूहमा एउटा जागेको मानिस चाहिँ हुनुपर्छ। उहाँले नै तपाईँलाई यो अनुभूति गराउनुहुन्छ। जागृत व्यक्तिको उपस्थितिमा मात्रै हामीले यो अनुभूति गर्न सक्छौँ, नत्र भने हाम्रो यो अहङ्कारी मनले सामूहिक ऊर्जा पनि ध्वस्त बनाइदिन्छ। र जब साधनाको सङ्क्रमण काल भनिए झैँ हाम्रो चित्त रूपान्तरण हुने अवस्थामा त्यो स्थितिमा हामी पुग्दा त्यो छेडमा हामी एउटै गुरुको गाइडेन्समा हुनुपर्छ। त्यो स्थितिमा चाहिँ एउटा हामी साधनाको उच्च लेभलमा पुगिसकेका हुन्छौँ, हाम्रो रूपान्तरको प्रक्रिया सुरु भइसकेको हुन्छ। त्यतिखेर हामी एउटा रूपान्तरित गुरुको अन्डरमा रहनुपर्छ। तर अरू बेला भने हामीले गुरुको भर परेर बस्नु हुँदैन, किनभने हामी खोजीमा छौँ नि त। हामीले जुन गुरुलाई भर परेर बसेका छौँ ती गुरु नै वास्तविक सत्यलाई नबुझेको पनि हुन सक्छ। र हामी शुद्धिकरण हुनको लागि सामूहिक कार्य पनि, सेवामूलक काम पनि हामीले गर्नुपर्ने हुन्छ। आफ्नो सेवाको आफ्नो भावलाई बढाउँदै लगेर हृदयलाई पनि शुद्ध र पवित्र बनाउनु पर्ने हुन्छ। तर पूर्ण रूपान्तरण हुनको लागि त्यतिले मात्रै पुग्दैन र हामीले भौतिक गुरुसँग गएर पनि आफूलाई चिरफार गरेर आफूलाई शुद्ध पवित्रता बनाउँदै दिव्य त्यो ऊर्जालाई अनुभूतिमा उतार्न सक्यौँ भने अझ हामी छिटोभन्दा छिटो त्यो चैतन्य ऊर्जाको सानिध्यमा प्रवेश गर्न सक्छौँ र अझ सामूहिकतामा पनि ऊर्जाको विकास हुनेछ, सामूहिक स्तरमा पनि वृद्धि विकास हुनेछ र हाम्रो चेतनाको स्तर पनि अझ एक लेभल माथि उठेर हामी ऊर्जावान भई स्थित प्रज्ञामा हामी रहन सक्छौँ। त्यसको लागि तपाईँले मेहनत गर्नुपर्छ। तपाईँको मेहनत र सङ्घर्षले तपाईँलाई हर पल अगाडि बढाउँदै लैजानेछ र त्यो स्थिति तपाईँमा आउँछ। ममा आयो, म परिवर्तन भएँ, तपाईँमा पनि त्यो चेतना छ। अब म जस्तै जागृत हुनुहोस् र तपाईँले बुझ्नुहुन्छ भन्नुभएको छ एकहार्टले र क्राइस्टले पनि। अब हामीले यो ज्ञानलाई अवश्य पनि मनन गर्न गइरहेका छौँ, बुझ्दैछौँ। धैर्य धारण गरेर सुनिदिनु भयो सम्पूर्ण मित्रलाई नमन भन्न चाहन्छु।